नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन सम्पूर्ण दर्शन युट्युब च्यानलमा। तामाको सूर्यको चित्र र 7 घोडाको चित्र, वास्तवमै यसको रहस्य के छ त, यसको महत्व के छ र यसलाई हामीले प्रयोग गर्दाखेरि कसरी प्रयोग, यहाँहरूलाई यो महत्वपूर्ण जानकारीमूलक भिडियो रहनेछ। र मैले यहाँहरूलाई हाम्रो यो पूर्वीय दर्शनका महत्वपूर्ण र वैज्ञानिक विषयवस्तुमध्ये यो वास्तुशास्त्रलाई पनि मैले यहाँहरूमा थोरै केलाउन गइरहेको छु। र वास्तुशास्त्र विज्ञानका साथै यो एउटा चाहिँ कला पनि हो। वास्तुशास्त्रमा घर, मन्दिर, कुवा, इनार आदि निर्माण गर्दाखेरि कति गर्ने हैन, त्यसको परिणाम अर्थात् यसको लम्बाइ, चौडाइ अथवा उचाइको बारेमा चाहिँ यो उल्लेख गर्नुपर्ने हुन्छ र उल्लेख गरेका पनि छन्। जुन अहिले चाहिँ प्रचलित छ नि, जुन सिभिल इन्जिनियर भनेर भनिन्छ हामीले, जुन सिभिल इन्जिनियरिङसँग यो वास्तुशास्त्र जोडिएको हुन्छ। वास्तुशास्त्रको थोरै पाटो मात्रै हो यो। वास्तुशास्त्र भयंकर थाहा ज्ञानको सागर छ र यो सिभिल इन्जिनियरिङ जुन छ वास्तुशास्त्रको थोरै पाटो मात्रै हो, थोरै हिस्सा मात्रै, थोरै भाग मात्रै हो। यिनीहरू यो वास्तुशास्त्रबाटै प्रभावित रहेको हुने गर्दछ जुन सिभिल इन्जिनियरिङ भन्छ। आज हामी यो कुरालाई, जुन यो वास्तुको कुरालाई र विज्ञानको कुरालाई चाहिँ मैले यसलाई अलिकति बढी पस्ट्याउन चाहिँ गइरहेको छु। हुन्छ त भन्दा जुन एउटा चाहिँ मानिलियौँ समुद्रको किनारमा दौडिरहेको 7 घोडाको चित्र अथवा आकाशमा दौडिरहेको 7 घोडाका चाहिँ चित्रहरू लगाउँदा के फाइदा छ र यसलाई घर वा कार्यालयमा कता राख्ने भन्ने विषयमा यो चर्चा हुने गर्दछ। मैले यहाँहरूलाई यसको विषयमै सम्पूर्ण जानेछु। जुन अहिलेको चाहिँ घर बनाउँदा, घर निर्माण गर्दाखेरि हामीले इन्जिनियर नक्सा पास गर्ने भनेर भन्ने गर्दछौँ। नक्सा पास कसले गर्छ? इन्जिनियरले गर्छ। इन्जिनियरिङ कहाँबाट उत्पत्ति भयो त भन्दा वास्तुशास्त्रबाट उत्पत्ति भयो। यहाँहरूको घर मिलेन भने त्यो वास्तु दोष हुने गर्दछ र वास्तु दोषले के गर्छ त भन्दा हामीलाई अनेक खालका पीडाहरू, अनेक खालका दुःखहरू दिने गर्दछ। यो वायुमण्डलको भाइब्रेसन हरेक प्राणीमा, हरेक पदार्थमा भाइब्रेसन रहेको हुन्छ, एक अर्कामा अनुनासिक बन्द रहेको हुन्छ। यसले यही पृथ्वीका तत्त्वहरूबाट, तेज वायु आकाशका तत्त्वबाट सम्पूर्ण प्राणीहरू, जीवित प्राणीहरू, निर्जीव प्राणीहरू सम्पूर्ण के भएको हुन्छ त भन्दा उत्पत्ति भएका हुन्छन् र यिनीहरूसँग अनुनाश्रित सम्बन्ध रहेको हुन्छ। यहाँहरूलाई मैले यो जुन 7 घोडा छ, घोडा दौडिरहेको घोडा जुन छ, दौडिरहेको घोडाको चाहिँ भएको चित्र जुन छ, यो चित्रलाई घरको बैठक कोठामा राख्दा हरूको चाहिँ अति उत्तम हुनेछ भनेर भनिएको छ। यो दिशामा घोडाको तस्बिर राख्नको लागि शुभ मानिन्छ, तर यो कार्यालयमा दक्षिण दिशामा राख्नु अत्यन्तै राम्रो हुनेछ। तस्बिर घरमा लगाउनाले घरमा लक्ष्मीको वास र सुख समृद्धि हुने गर्दछ। नकारात्मक ऊर्जा हटाएर सकारात्मक ऊर्जाको विकास गर्नेछ र सकारात्मक सोचको सिर्जना गर्नेछ। घरमा जुन छ यदि कलह छ भने पनि कलह पनि निवारण गर्ने काम गर्दछ। वास्तुशास्त्रका अनुसार एक घोडाहरूको गति सफलता र सामर्थ्यको प्रतीक हुन्छन्, जीवनमा उन्नति गराउँछ। को अङ्क धेरै शुभ हो। सप्त ऋषि, धनुषको 7 रङ, वचन आदि कुराहरूले 7 अङ्कको महत्त्वलाई पनि दर्शाउने गर्दछ। यहाँहरूले 7 घोडा भएको चित्र लगाउनुहुन्छ भने यो अत्यन्तै शुभ मानिएको छ। घोडाको तस्बिर प्राय व्यापारिक संस्था र कार्यालयमा राखिन्छ। त्यसैले जब यो यसलाई चाहिँ घरमा राखिन्छ, घरमा पनि अति उत्तम हुने गर्दछ। घोडाको तस्बिर राख्नुहुन्छ वास्तु विशेषज्ञको परामर्श गरेर राखौँ भनेर यहाँहरूले पण्डितसँग सोध्नुहुनेछ, परामर्श गरेर चाहिँ राख्नुहुनेछ। राख्दा ठिक होला भन्ने कुरा पनि हुनेछ। यहाँहरूलाई कता राख्दा ठिक होला भनेर भनिसकेको छु। र जुन वास्तु विशेषज्ञले तपाईँलाई सही तस्बिर, सही ठाउँको बारेमा सही ज्ञान दिए भने त्यो अत्यन्तै राम्रो हुनेछ, अथवा नजान्नेसित सोध्नुभयो भने त्यो खासै राम्रो हुने गर्दैन। त्यही गरी यहाँहरूले जुन राख्नुहुन्छ यसले यहाँको घर सजाउँदा र हरेक कुराहरूमा चाहिँ यसले अत्यन्तै राम्रो प्रभाव पार्नेछ। तपाईँ घोडाहरूको तस्बिर राख्न चाहनुहुन्छ भने तपाईँले अथवा अर्को जुन तैरिरहेको माछा हुन्छ, कछुवा हुन्छ, कछुवाको पनि तस्बिर राख्न सक्नुहुनेछ, तैरिएको माछाको पनि तस्बिर राख्न सक्नुहुनेछ। हनुमानजीको फोटो राख्नुभयो भने त अझै राम्रो हुनेछ। यसले वास्तुदोषलाई जुन पस्ने बित्तिकै हल कोठाको, बैठक कोठाको अगाडिपट्टि जब हनुमानको तस्बिर राख्नुहुन्छ त यसले के गर्छ त भन्दा त्यहाँ हुने जुन ऊर्जा, नकारात्मक ऊर्जा छ त्यसलाई सारा निवारण गरेर सकारात्मक ऊर्जा प्रदान गर्नेछ र नजर दोष पनि लाग्ने छैन। यो कुरा मैले यहाँहरूलाई तामाको सूर्यको चित्र छ, यसको विषयमा पनि यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिँदैछु। यसको के हुन्छ त भन्दा विशेष गरी हामी घर सजाउँदा चित्र लगाउने, कुन फुल अथवा रङ प्रयोग गर्ने भन्ने कुरामा चाहिँ हामीले विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। घरलाई सुन्दर मात्र होइन कि घरमा सकारात्मक ऊर्जा पनि ल्याउने गर्दछ। वास्तुशास्त्र अनुसार सूर्यलाई तामामा राख्नु निकै शुभ मानिन्छ। यसले घरबाट नकारात्मक ऊर्जा हटाउँछ, जीवनमा धन समृद्धिको कमी हुँदैन र व्यक्तिको उन्नति पनि हुने गर्दछ। तर आफ्नो घरमा तामाको जुन सूर्यको चित्र छ त्यो लगाउनु अघि यहाँहरूले यस्ता कुराहरू जान्न जरुरी छ। बाट बनेको सूर्य स्थापना गर्न भन्दा पहिला यहाँहरूलाई यो वास्तु टिप्स हो। मैले वास्तुशास्त्र अनुसार यो घरको कुन दिशामा कतापट्टि के गर्ने भन्ने कुरालाई प्रमुख विषयवस्तु बनाएको छु र यो अनुसार घरको पूर्व दिशामा तामाको सूर्य किरण राख्नु निकै शुभ मानिन्छ। तपाईँ यसलाई ढोका अथवा झ्यालमा पनि स्थापना गर्न सक्नुहुनेछ। पस्ने बित्तिकै यो सक्नुहुनेछ। यहाँहरूले यो गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। घरको उत्तर पूर्व भित्ता तामाको सूर्यको लागि अत्यन्तै लाभदायक हुन्छ। तामाको सूर्य राख्दा घरमा सुख शान्ति र समृद्धि आउने गर्दछ। व्यवसायमा प्रगतिका लागि अफिसको पूर्व मुख गराएर भित्तामा तामाको सूर्य राख्नुहोस्। वास्तुशास्त्र अनुसार घरको सुत्ने कोठामा तामाको सूर्य स्थापना नगर्नुहोस् कहिल्यै पनि। र यसका अलावा तामाको सूर्यको किरणको जुन सरसफाइमा विशेष ध्यान दिनुपर्छ र यसले घरमा सकारात्मक ऊर्जाको कायम गर्दछ। सधैँभरि सकारात्मक रहने एउटा खालको त्यो ऊर्जा कायम गर्ने गर्दछ। तामाको जुन घाम जुन सूर्य छ यो लगाउँदा अत्यन्तै फाइदा हुने गर्दछ। वास्तुशास्त्र अनुसार यहाँहरूले यो गर्नुभयो भने व्यवसायमा पूर्ण सफलता हुने गर्दछ, आर्थिक रूपमा बलियो हुने गर्दछ र जुन सूर्यको किरण यो गर्दाखेरि सकारात्मक ऊर्जा बढ्नेछ। जसले घरमा रमाइलो वातावरण कायम राख्न चाहन्छ त्यसले यो तामाको सूर्य लगाउनु र घरायसी समस्याबाट मुक्ति लिनुहोस्। र जसको घरमा तामाको सूर्य छ उनीहरूको जीवन धेरै मान सम्मान प्राप्त हुने गर्दछ। कुनै सुख सुविधाको अभाव हुने हुँदैन, सुविधा सम्पन्न हुने गर्दछ। यदि हामीले यो वास्तुको नियमहरू लागू गरियो भने पक्कै पनि यहाँहरूको जीवन र हाम्रो जीवन अत्यन्तै सफलतापूर्वक चल्नेछ। तामाको सूर्यलाई चाहिँ चढाउँदा व्यक्तिको आकर्षण बढ्छ र सम्बन्ध सुधार पनि हुने गर्दछ। यदि यहाँहरूले तामाको सूर्य दान गर्नुभयो भने पनि अत्यन्तै राम्रो हुने गर्दछ। लागि पनि तामाको सूर्य दान गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। यसले सम्बन्ध सुधार हुनेछ, आकर्षण बढाउने काम गर्दछ। भगवानलाई चढाउँदा पनि यसले अत्यन्तै राम्रो फल दिने गर्दछ। र यहाँहरू यदि जीवनमा सुख चाहनुहुन्छ, जीवन सुखमय होस्, प्रगति होस्, उन्नतिमय होस् भन्ने चाहनुहुन्छ भने तामाको सूर्यलाई आजै स्थापना गर्नुहोस्। यो हजुरको लागि मैले वास्तु टिप्स दिएको छु। यस्ता वास्तु टिप्सहरूको अन्य भिडियोहरू हेर्नको लागि यहाँहरूले यो च्यानललाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनु, बेल आइकन दबाउनु ताकि हजुरलाई सबैभन्दा पहिला नोटिफिकेसनको रूपमा यो भिडियो अपलोड गर्ने बित्तिकै थाहा पाउनुहुनेछ। र यहाँहरूले यो भिडियोलाई लाइक गर्नु, कुन ठाउँबाट हेरिरहनु भएको छ, म यो ठाउँबाट र जिज्ञासा छ, मेरो जिज्ञासा यो छ, मेरो प्रश्न यो छ भनेर कमेन्टमा लेख्न सक्नुहुन्छ। अथवा त्यो पनि सक्नु भएन भने जय श्री कृष्ण अथवा जय हो ओम भनेर चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ। र यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरेर यहाँहरूले बाँडिदिनु हुनेछ भन्ने विश्वासका साथ आजको म बिदा लिन चाहन्छु। सुखिनः सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।